जुन शक्तिहरू बहुमत देखियो, देखाइयो, त्यो तथाकथित बहुमत हो, त्यो जनताले दिएको बहुमत होइन भन्ने पनि हाम्रो दाबी छ। र यो कुरालाई पुष्टि गर्ने थुप्रै तथ्यहरू हामीले छानबिन समितिलाई दिएका पनि छौँ। र यो कुरा त्यति बेला पनि मिडियामा आयो र अहिले पनि माओवादीलाई हालिएका मतपेटी, मत हालिएका, छाप लागेका मतपेटिकाहरू चाहिँ कहिले पर्वतको नदी खोलाको किनारमा भेटिएका छन्, कहिले जङ्गलमा भेटिएका छन्, कहिले कहाँ भेटिएका छन्, अझै भेटिँदैछन् भनेपछि त्यो कस्तो चुनाव भयो यो विचारणीय त छँदैछ। तर त्यसको निम्ति उनीहरूलाई मात्रै गाली गरेर पुग्दैन, हामी कस्तो हुस्सु भइयो भन्ने कुरा पनि हामीले महसुस गर्नु जरुरी छ। यति ठुलो षड्यन्त्र हुन्छ भन्ने कुरा चाहिँ नबुझेर चाहिँ उनीहरू चाहिँ मैले अहिले हाम्रो चाहिँ माओवादी कार्यकर्ताहरूको विचार त भन्ने पनि गरेको छु। यो प्रतिक्रियावादीहरू आफू कमजोर भएपछि चाहिँ रुन्छन् के, उहाँ अब तपाईँ नै हो, तपाईँ जस्तो जन्मेकै छैन यो देशमा, तपाईँले हामीलाई बचाइदिनु पर्यो भन्छन् भनेर मैले अन्तर्राष्ट्रिय एउटा आन्दोलनको सन्दर्भमा सुनेको थिएँ। अब त्यो बेला अहिले म नाम लिन्न, हेर्नुहोस्, म कहाँ यो लाजिमपाटमा आएर आँखाभरि आँसु बनाएर तपाईँ नै जन्मिनु भएको नेपालमा हामीले तपाईँकै सेवा गर्ने हो भनेपछि म त पग्लेर होला पनि यस्तो मिठो कुरा गर्ने मान्छेले कसरी धोका होला त भन्ठान्ने। हेर्नुहोस्, हामी हुस्सु यो जनताका मान्छे यस्तै हुँदो रहेछौँ। अब आएर रोएपछि, रोयो भनेपछि चाहिँ पत्याइहाल्ने, सपनामा पो रहेछ त्यो सबै गरे त। अनि संविधान सभा दोस्रोको परिणाम देखेपछि चाहिँ ए झ्यास बिउजिया जस्तो, अनि विपन्नता अर्कै पो रहेछ। यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली कङ्ग्रेस र एमालेको यथास्थितिवादको परिणाम होइन, उनीहरूको कारणले आएको होइन। तपाईँ हाम्रो रगत र पसिनामा, तपाईँ हाम्रो विद्रोह र क्रान्तिको बलमा आएको हो। काम गर्ने कालु अनि मकै खाने भालु अथवा भेडु, जे भने पनि यी भेडुहरू जसले हिजो मकै लगाउँदा बारी अथवा चाहिँ अन्न उब्जाउँदा त्यसका विरुद्ध, त्यो अन्न उब्जाउनेहरूका विरुद्ध, हलो जोत्नेहरूका विरुद्ध, मेहनत गर्नेहरूका विरुद्ध, परिवर्तनको झन्डा उठाउनेहरूका विरुद्ध तिनलाई दमन गर्न, तिनलाई मार्न मात्रै यिनलाई चाहिँ यिनको फुर्सद थिएन। अहिले त्यत्रो विद्रोह बलिदानपछि प्राप्त भएको उपलब्धि मानव त्यो उनले नै उब्जाएको हो जस्तो गरी त्यो सबै अपहरण गरेर आफू एकलौटी खान खोजेका छन्। यो कहीँ दुनियाँमा मिल्ने कुरा हो?